हेल्प नेपाल स्पोर्ट्स क्लब नेपालको सबैभन्दा सफल, एकमात्र व्यावसायिक र सायद बलियो पनि। यस क्लबले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा सफलता चुमेर धेरै नै लोकप्रियता हासिल गरिसकेको छ। नेपालको च्याम्पियनको रूपमा लगातार दुई पटक कावा च्याम्पियनसिपमा खेलिसकेको छ, तर उपाधि भने अझै पनि जित्न सकेको छैन। पहिलो पटक जब खेलेको थियो नेपालमै क्यालिकट हिरोजसँग फाइनलमा हार्न पुगेको थियो। पहिलो संस्करणमा रजत पदक जितेको थियो। दोस्रो पटक मालदिप्समा हेल्प नेपालले समूह चरणमा 4 जित र 1मा हार बेहोर्यो र सेट रेसियोमा झिनो अन्तरले पछि परेर फाइनल पुग्नबाट वञ्चित भएको थियो। त्यति बेला हेल्प नेपालको तीनवटा खेल चाहिँ 5 सेटसम्म पुगेको थियो र त्यही 5 सेटसम्म पुग्नु नै पछि दुर्भाग्य बन्यो र काँस्य पदकमा चित्त बुझाउनु परेको थियो। तर यही सफलताको भोकले नै हेल्प नेपाललाई अगाडि बढ्न मद्दत गरिरहेको छ। कुनै न कुनै दिन कावा जित्ने अठोटको साथमा हरेक वर्ष लिगमा च्याम्पियन बन्न प्रेरित गर्छ। यसपटकको लिगमा पनि डिफेन्डिङ च्याम्पियनको हैसियतले आफ्नो अभियान सुरु गर्दैछ, जुन उसले बारम्बार गर्दै पनि आएको छ। विगत 5 वर्ष यता एनबिएका अफिसियल टुर्नामेन्टहरू यस्ता बनेका छन् जहाँ देशभरिका टिमहरू र विभागीय टिमहरू एकअर्कासँग प्रतिस्पर्धा गर्छन् फाइनलमा हेल्प नेपालसँग भिड्नको लागि। त्यस्तो भइरहेको छ। हरेक वर्ष टिटिएच फाइनल पुग्छ र च्याम्पियन पनि बन्छ। यस बीचमा आर्मी गण्डकीबाट टक्कर त आयो, तर उनीहरूको पनि वश चलेन यस टिमलाई हराउने। मलाई याद भएसम्म सायद 5 वर्ष अगाडि हो जब अन्तिम पटक हेल्प नेपालले फाइनल हारेको थियो। 2078को छैटौँ संस्करणको एनबिए लिग होइन च्याम्पियनसिपमा चाहिँ फाइनलमा आर्मीले हराएको थियो। खैर अब आर्मीको त्यति बेलाको त्यो गोल्डन जेनेरेसन थियो र त त्यो प्रकारको प्रदर्शन आयो, अविस्मरणीय प्रदर्शन नै रहेको थियो डिबी र मानबहादुर श्रेष्ठको। त्यति बेलासम्म हेल्प नेपाल के गर्थ्यो भन्दा भारतबाट चाहिँ विदेशी खेलाडीहरू ल्याउने गर्थ्यो र त्यो फाइनल गुमाए यता हेल्प नेपालले पाकिस्तानबाट खेलाडीहरू ल्याउन थाल्यो र जब पाकिस्तानबाट खेलाडीहरू आउन थाले यो टिमलाई कसैले पनि हराउन सकेका छैनन्। अब गत संस्करणको लिगको फाइनल नै सम्झिनुहोस् न, पोखरामा गण्डकीका हजारौँ समर्थकहरूको उपस्थितिको बीचमा पनि पहिले 2 सेट गुमाइसकेको थियो हेल्प नेपालले, तर बाँकी 3 सेटमा सुपर कमब्याक गरेर जित्ला भनेर सायदै कसैले सोचेका थिए। यो त्यस्तै टिम हो। यो टिमले तपाईँलाई कमै मौका मात्र दिन्छ र तपाईँसँग यदि क्षमता छ भने त्यही मौकामा नै फिनिस गरेर देखाउनुहोस्, किल गरेर देखाउनुहोस्। होइन भने अलिकति मात्र तपाईँबाट जीवनदान पाउँछ भने यदि हेल्प नेपाल, फेरि तपाईँको जीवनको खैर छैन, सकियो। यदि तपाईँहरूले रेस्लिङ हेर्नुहुन्थ्यो भने मलाई त सानोमा याद छ, अन्डरटेकर हुन्थ्यो नि, अन्डरटेकर जस्तै मृत्युको सैयाबाट उठेर होइन तपाईँलाई त्यही सैयामा पठाउने सामर्थ्य राख्छ। त्यस्तो खालको जम्बी टाइपको टिम हो कि यो चाहिँ। गण्डकीबाट पनि त्यही भयो, फिनिस गर्न सकेन, 2 सेट जितिसकेको थियो, पछिल्लो 3 सेटमा च्यापिहाल्यो हेल्प नेपालले, अठ्याउन सकेन कि गण्डकीले। र भनिदियो कि नाइ नाइ नाइ, हामीलाई यति प्रयासले पुग्दैन, अलिकति जोर लगाउनुहोस्, अझै अझै दम लगाउनुहोस्। तर हेल्प नेपाल आज यो स्थितिसम्म आउनको लागि धेरै मेहनत गरेको छ। अध्यक्ष बासु श्रेष्ठले करिब एक दशक अगाडि चाहिँ सोसियल वर्क र अनि भलिबलको क्षेत्रमा केही गर्नुपर्छ भनेर स्थापना गरेको यो क्लब आज यो उचाइमा आउनमा चाहिँ धेरै क्लबका पदाधिकारीहरूको मेहनत छ। अब कुनै पनि हेर्नुहोस् टिमलाई, अझ नेपालमा अरू स्पोर्ट्स भन्दिनँ म, भलिबलको टिमलाई प्रोफेसनल बनाएर एउटा व्यवसाय कमर्सियलाइज गरेर स्पोन्सर्स खोजेर सक्सेसफुल्ली क्लब इस्टाब्लिस गर्नु सजिलो छैन, किनकि राष्ट्रिय खेल नाम मात्रको छ। मैले बारम्बार भन्ने गर्छु, नेपालको राष्ट्रिय खेल कुन हो भनेर सोध्यो भने नि म ग्यारेन्टी दिएर भन्न सक्छु, नेपाल सरकारका अधिकांश मन्त्री र कर्मचारीलाई नै थाहा छैन होला भलिबल हो भनेर। त्यस्तो देशमा जहाँ चन्दा मागेर त भलिबल चल्छ, हेल्प नेपाल आफैमा एउटा मानक हो, एउटा इक्जाम्पल हो। यसपटक पनि हेल्प नेपालले खतरनाक टिम तयार गरिसकेको छ। एउटा फ्याक्ट भन्छु है त म, अरू टिमलाई तर्साउन त खोजेको होइन, तर मेरो विचारमा नि हेल्प नेपालसँग फाइनल चाहिँ कसले खेल्ने भनेर तयारी गर्नुहोस् भन्छु म अरू टिमहरूलाई चाहिँ। यो फ्याक्ट हो, हेर्नुहोस्, हेल्प नेपाल 100% फाइनलमा तपाईँहरूलाई पर्खिरहेको हुनेछ। तपाईँलाई लाग्दैन यो अन्य 7 टिमहरू बिचको प्रतिस्पर्धा हो कि फाइनलमा को जाने हेल्प नेपालसँग भेट्न भनेर? म यति स्योर भएर किन भन्दैछु भन्दा अधिकांश हेर्नुहोस् नाम चलेका ठुला खेलाडीहरू, अनुभवी खेलाडीहरू भकाभक छाडेर विदेश गइसके। त्यस कारणले गर्दा विभागीय टोली कमजोर छन् पहिलेको तुलनामा। पहिलेको जुन विभाग आर्मी, पुलिस, एपिएफहरू त्यो हेभी वेट टिमहरू हुन्थ्यो नि, अहिले त्यो छैनन्, किनकि खेलाडीहरू सबै गइसके। अनि अब बुढानीलकण्ठ जस्ता क्लबहरू छन् जो नयाँ खेलाडीहरूलाई अवसर दिनको लागि चिनिन्छन्, उदाउँदा खेलाडीहरू, ट्यालेन्टेड खेलाडीहरू उत्पादन गर्छ यी क्लबहरूले चाहिँ। तर के हुन्छ भन्दा उनीहरूसँग, त्यो खेलाडीहरूसँग अनुभव कम हुन्छ, जोस धेरै हुन्छ। अब उनीहरूले पाकिस्तानका राष्ट्रिय खेलाडी सम्मिलित सुसज्जित हेल्प नेपालको सामना गर्नु अलिकति कठिन नै हो। अब प्रादेशिक टिममा अलिकति टक्कर दिने गण्डकी थियो हेर्नुहोस्, तर गण्डकी आजकल भलिबल बाहेक सबै खेल्छ, कोर्टभित्र होइन बाहिर खेल खेल्छ गण्डकीले। अब च्याम्पियनसिप खेल्दैनौँ भनेर बसिदियो हेर्नुहोस्। अब अहिले आखिर अब लिग पनि खेल्न पाएन। अब कसले के पायो क्या, मेरो पहिलो क्वेसन त होइन, कसले के पायो, कसलाई घाटा भयो त आखिर जुन खेल्दैनौँ भनेर च्याम्पियनसिप बस्यो नि।
खैर त्यतातिर नजाउँ फेरि होइन। जस कोशी माया लाग्दो छ, प्यारो छ कोशी, उनीहरूको लोभलाग्दो खेल छ, पूर्वेली युवाहरूको जोसले मन पनि जित्छ, उनीहरूको खेल शैली एकदमै राम्रो छ। जुन सहानुभूति गण्डकी प्रदेशले पाउँथ्यो नि प्रादेशिक टिममा, आजकल न्युट्रल फ्यानहरूको माया त्यो सहानुभूति कोशी प्रदेशले पाइरहेको छ, किनकि सधैँ भाग लगिरहेको छ, च्याम्पियनसिप लिगमा राम्रो गरिरहेको छ, क्वालिफाई हुन्छ लिगको लागि। तर यदि भन्नुपर्दा कोशीलाई उपाधि दावेदार नै भन्न मिल्दैन। अब खिल्जीले चाहिँ केही भारतीय खेलाडीहरूलाई समेटेर राम्रो अनि बलियो टिम त बनाएको छ, तर उपाधि दावेदार नै यो भन्नको लागि लायक छ त च्याम्पियनसिप हेरेर मलाई त्यस्तो लाग्दैन। अब फेरि भारतीय खेलाडी पनि कुन स्तरका हुन् भन्ने कुराले पनि धेरै अर्थ राख्छ, किनकि नेपालमा आएर कभर्ड हलमा अब भनौँ यो लिगमा यस्तोमा धेरै खेलेका छैनन् भनौँ न। हेल्प नेपालमा जस्तो पाकिस्तानको नेसनल टिमको क्याप्टेनहरू समेत आउँछन् नि, त्यो खालको खेलाडी होइनन् इन्डियन प्लेयरहरू चाहिँ खिल्जीमा। तर म आशा गर्छु उनीहरूले राम्रो गरून्। बाँकी रह्यो यसपटक हामी पनि हौँ है अलिकति भन्दै आएको देखा परेको रुकुम पश्चिम, यो टिमले चाहिँ टक्कर दिन सक्छ भन्ने आशा सबैलाई छ र दिनु पनि पर्छ हेर्नुहोस् कम्पिटिसनको लागि, जसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यो तपाईँले हेर्न सक्नुहुन्छ माथिको आई बटनमा क्लिक गरेर। सो अब मैले किन खतरनाक भने त हेल्प नेपाललाई, अब त्यतातिर लागौँ। पहिला विदेशी खेलाडीको नाम सुन्नुहोस्, Usman Faryad Ali Shani the flying bird, Pakistan national टिमकै captain Jehan Murad अनि पुराना सेटर उनीहरूका मोहम्मद नविद कासिफ। यसपटक मुबासर राजा बिना नै खेल्दैछ, किनकि लेभल अप गरेको छ। कावा च्याम्पियनसिपमा पनि यिनै तीनजना खेलाडीहरूले खेलेका थिए हेल्प नेपालको लागि, जसलाई कासे जिताएका थिए भनौँ न। अब नेपालीतर्फ सुभाष कुँवर, इन्द्र विक, कप्तान चिरण खड्का, मनिष मानन्धर, विष्णु छेत्री लिबेरो, सन्तोष राई, विश्वास अधिकारी एडी लिबेरो, कुञ्जन साई अनि नरबहादुर सुनार जीवन। हेर्ने हो भने नेपाली खेलाडीहरूको पनि ब्यालेन्स राम्रो देखियो, किनकि धेरै जसोले त पहिलेबाट खेल्दै आएका छन् यो टिममा। अब यस टिमको बलियो पक्ष हेर्छु भने म सबैभन्दा ब्यालेन्स डेप्थ हो क्या, हरेक पोजिसनमा एकदमै राम्रो डेप्थ छ, गहिराई। मिडल ब्लकमा चिरण खड्का जो अति नै रिलायबल रहेका छन्। अब उनीसँग हेर्नुहोस् है, गण्डकीको सेटकै दुईजना इन्द्र विक र विश्वास अधिकारी, उनीहरूको बारेमा कति भन्नु अब तपाईँहरूलाई थाहा नै छ। अब भएन भनेर अलराउन्डर मनिष मानन्दरले पनि ब्लकमा आएर तपाईँहरूलाई मजाले अब गरिदिन्छन्। अनि सेटर कासिफ त त्यहाँ छँदै नै छन्, जसको हाइट एडभान्टेज त यति छ कि जोइन्ट ब्लकमा पास गर्न गाह्रै हुन्छ। यो त भयो ब्लकको। अट्याकबाट हेर्नुहोस्, अझै भयानक छ यो टिम। टप टायर जेहान मुराद र उस्मान फरियाद अली कति ठुलो स्तरका खेलाडी हुन् तपाईँले देख्नुभएकै छ। इरान लगायतका प्रो लिगहरूमा एकदमै डिमान्डेड खेलाडीहरू अनि पाकिस्तानको नेसनल टिमका खेलाडी तपाईँसँग छन् भनेपछि तपाईँले बाँकी केही बुझ्नु पर्दैन। दुवैजना हाई लेभलको इन्टरनेसनल र डोमेस्टिक प्रतियोगिताहरूमा एकदमै सक्रिय खेलाडी हुन्छन्। एबिसी नेसन्स कप जस्ता टुर्नामेन्टहरू खेलिरहन्छन्, पाकिस्तानको स्कोरिङको नेतृत्व गर्छन् दुवैजनाले, अनुशासित छन्। मुराद अत्यन्तै राम्रा खेलाडी, दुवैले हेल्प नेपालबाट अब भने नि काबामा खेलिसकेको भएर पनि अलिकति उनीहरूलाई यो सेटसँग खेल्न सजिलो छ। एकदमै बलियो प्रदर्शन गरेका थिए काबामा पनि। उस्मानलाई त अझ हाइएस्ट स्कोरर र एमभिपी नै बनेका थिए टुर्नामेन्टको। उनीहरू मात्र होइन, नेपालकै पनि अत्यन्त मलाई मनपर्ने विस्फोटक विष्णु छेत्री पनि यहीँ छन्, मनिष मानन्दरले पनि खेल्छन् ओपन, अनि गण्डकीकै शक्तिशाली नरबहादुर सुनार। योभन्दा राम्रो डेप्थहरू तपाईँसँग अट्याकमा के हुन सक्छ? मलाई त यस्तो लाग्छ कि दुई टिम खेलायो भने पनि धेरैलाई टक्कर दिन्छ यो टिमले, किनकि लिबेरोमा हेर्नुहोस् न अब डेप्थ है, अहिलेका प्रभावशाली लिबेरो सन्तोष राई, जसलाई स्वयं मुरादले पनि काबापछि पाकिस्तान आउँछौ भनेर सोधेका थिए होइन, खेल्छौ भनेर। अब उनको साथमा गण्डकीबाट अनुभवी लिबेरो कुञ्जन साई ठकुरीलाई समेत बोलाइसकेको छ। हरेक पोजिसनमा हेर्नुहोस् त यो डेप्थ, जुन मैले भनेको थिएँ नि डेप्थ रुकुम पश्चिमसँग छैन, त्यो यो टिमसँग छ। सेटरमा हेर्नुहुन्छ भने कासिफ त भइ नै हाले, उनी नै हुन्। अब ब्याकअप सुभाष कुँवर अलरेडी छँदैछन् लामो समयदेखि। यसलाई भनिन्छ स्क्वाड डेप्थ, बेन्च स्ट्रेन्थ, अत्यन्तै बलियो बेन्च हो यो। अनि अर्को बलियो पक्ष भनेको मेन्टालिटी। प्रशिक्षक उत्सव खड्का लामो समयबाट यही टिमलाई नेतृत्व गरिरहेका छन्। काबामा पनि हेरिसक्यो यो टिम दुई दुई पटक, सबैलाई राम्रोसँग चिनेका छन्, सबैसँग काम गरेका छन्, फरेनरहरूसँग पनि। टिमका लगभग सबैजसो खेलाडीहरूलाई उनले चिनेका छन्, जानेका छन्। र अर्को यहाँ सबै खेलाडीहरू च्याम्पियन भइसकेका छन् कुनै न कुनै पटक, सबैलाई ट्रफी कसरी जित्ने भन्ने किसिमको अनुभव प्रशस्त छ, ठुलो स्तरको दबाब झेलिसकेका छन्। यसलाई भनिन्छ विनिङ मेन्टालिटी। कमजोरी भन्ने हो भने अब के भन्ने, केही पनि कमजोरी देख्दिनँ र कुनै पनि कमजोरी नहुनु नै सायद यो टिमको कमजोरी हो क्या होइन। किनकि तपाईँसँग धेरै कमजोरी छैन भने तपाईँ ओभर कन्फिडेन्स कहिलेकाहीँ त्यो आउन सक्छ नि बस होइन, त्यही होला उनीहरूलाई, नत्र त यस्तो प्रकारको सुपर टिमले आफ्नो जुन टाइटल छ त्यसलाई डिफेन्ड गरेन भने कसले गर्ने होइन। मलाई लाग्छ यो टिम फाइनलको लागि एकदमै दावेदार छ। फाइनलमा फाइनल जेसुकै होला, तर अहिलेसम्म फाइनल नहार्ने जुन रेकर्ड रहेको छ होइन हेल्प नेपालको, मलाई लाग्छ मेरो अनेस्ट भ्यू हेल्प नेपाललाई जितेर ट्रफी जित्नको लागि धेरै नै धेरै मिराकल नै चाहिन्छ अरू टिमहरूलाई यो लिगमा। सो मेरो लागि अझै पनि टाइटल फेभरेट भनेको हेल्प नेपाल नै हो। तपाईँलाई के छ, तपाईँ मसँग समर्थन गर्नुहुन्छ गर्नुहुन्न त्यो भने आफ्नो कमेन्ट बक्समा लेख्नु होला र भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोस्। धेरैजना साथीहरूले अरू टिमको पनि भन्नुभएको थियो होइन, अब समय छैन, भोलिबाट लिग सुरु हुँदैछ, आर्मी, पुलिस, एपिएफ, अब न्यू डायमन्डदेखि लिएर एभरेस्टदेखि लिएर सबैको, किनकि अब टाइम नै भएन भनौँ न होइन। एक त पहिलो कुरो स्क्वाड नै आउँदैन हाम्रो भलिबलमा, अरू स्पोर्ट्सको त जस्तो हुन्छ नि, अरू क्रिकेट फुटबलमा स्क्वाडहरू ज्याम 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 दिन्छ आफ्नो टिमहरूले होइन, सोसियल मिडियामा हाल्छ, तर भलिबलमा त्यो प्रोफेसनलिजम जिरो छ होइन, स्क्वाडै देखाउन त्यही हो, एक दुईवटा टिमहरूले गर्छन् कहिलेकाहीँ।
सो त्यो पनि पाइँदैन होइन, त्यही भएर पनि हो, नत्र म बनाउँथेँ होला। यसो छैन भने टिमहरूलाई सबै तब हामीलाई के को चासो भन्ने पनि हुन्छ नि त। I hope दुईवटा टिमको चाहिँ बनाउन पाएँ, यही दुईवटा दाबेदार जस्तो लागिरहेको छ मलाई यो चोटि। सो यो दुईवटा टिमको बारेमा तपाईँले बुझिसक्नुभयो, रुकुम पश्चिम र हेल्प नेपालको बिचमा। अरू टिमहरूको स्क्वाड मैले पाइनँ, एक त पाए पनि लेट, अनि अब टाइम पनि छैन, बिचमा क्रिकेटले गर्दा अरू केही पनि गर्न भ्याइएन होइन। यति नै भन्न चाहन्छु, भोलिबाट लिग हुँदैछ, बाँकी त अब लिग हेरिसकेपछि थाहा होला कुन टिम कतिको पानी मुनि छ। र अर्को एउटा कुरा, लिगमा पाँच पाँचवटा छ छवटा म्याचहरू देखेँ एकैचोटि, यो लास्ट अति नै नमजा हो, सधैँ नै यस्तै हुन्छ होइन। अब यो कति बोल्नु, हस् ठिक छ।